दर्शक नमस्कार, तपाईहरुलाई नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज बिहानको मौसम सम्बन्धी अपडेट लिएर यहाँहरूमाझ उपस्थित भएको छु। सुरुमा आज देशैभरको मौसमी अवस्थाको बारेमा छोटकरीमा जानकारी दिँदैछु। नेपालको मौसम प्रणालीमा अरब सागरबाट बनेको न्यून चापीय प्रणालीको प्रभाव देखिन सुरु भएको छ, जसका कारण केही भूभागमा आज वर्षा हुने बताइएको छ। हाल देशमा पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी तराईका भूभागमा भने आंशिक बदली रहनेछ। त्यसैगरी 7वटै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। विभागले राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहने बताएको छ। बाँकी तराई भूभागमा आंशिक रूपमा बदली रहनेछ भने गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको 3 दिनको मौसमी बुलेटिन अनुसार आज छठको मुख्य दिन देशैभर मौसम आंशिक बदलिरहनेछ। सबै प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का वर्षा हिमपातको सम्भावना छ। आज राति गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश लगायत बाँकी पहाडी भूभागमा मौसम बदलिरही तराई क्षेत्रमा पनि आंशिक बदलिरहने अनुमान छ। गण्डकीका पहाडी तथा हिमाली थोरै ठाउँ तथा लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै मंगलबार पनि दिउँसो गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत बाँकी पहाडी भूभागमा मौसम बदलिरहनेछ। मंगलबार तराईका क्षेत्रमा पनि मौसम आंशिक बदलिरहने मौसमविदको अनुमान छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा पनि वर्षा साथसाथै हिमपातको पनि सम्भावना रहेको छ। मंगलबार राति बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत बाँकी पहाडी भूभागमा बदली रही तराई भागमा भने आंशिक बदली हुने सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा मध्यम वर्षा साथै हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक एवं मौसमविद विनोद पोखरेलका अनुसार मंगलबार पछि पानी पर्ने सम्भावना छ। यो क्रम शुक्रबारसम्म रहने बताइएको छ। अहिले बंगालको खाडी र अरब सागरमा दुईवटा पानी पार्ने प्रणाली बनिरहेका छन्। त्यसले नेपालमा पनि शुक्रबारसम्म वर्षा गराउने सम्भावना देखिएको उनले बताएका छन्। पूर्वी नेपालमा अलि धेरै पानी पर्ने अनुमान छ। अरू क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षा हुन सक्ने मौसमविदको भनाइ छ। यतिबेला किसानहरू धान काट्न व्यस्त भएका कारणले काटेको धान तत्कालै भित्राउन र मंगलबारदेखि पानी पर्न सक्ने सम्भावना रहँदा 4-5 दिनसम्म सकभर धान काट्ने र भित्र्याउने काम नगर्न पनि किसानलाई सल्लाह दिइएको छ। यस्तै मौसमविद धर्मराज उप्रेतीका अनुसार भने अरब सागर र बंगालको खाडीबाट उत्पन्न भएको नयाँ प्रणालीले भारतको आन्ध्र प्रदेश, उडिसा लगायतका तटीय क्षेत्र, गुजरात क्षेत्रमा आज कार्तिक 10 गतेदेखि भारी तथा अति भारी वर्षा गराउने पूर्वानुमान गरिएको छ। उनका अनुसार नेपालको पश्चिमी क्षेत्रमा अरब सागरबाट उत्पन्न प्रणालीको हल्का असर कार्तिक 11-12 मा सुदूरपश्चिम, कर्णाली र लुम्बिनीको तराईमा हल्का असर, तर पहाड र हिमाली क्षेत्रको केही भागमा भने मध्यम वर्षा अनि उच्च हिमाली क्षेत्रमा भने हिमपात हुने सम्भावना देखिन्छ। बंगालको खाडीमा विकसित हुन लागेको प्रणालीको असर उत्तरी भागमा बिस्तारै आउँदै गर्दा कार्तिक 14 र 15 गते भने बागमती, मधेस प्रदेश र कोशी प्रदेशका धेरै ठाउँमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको बताइएको छ। उनले धान भित्र्याउन, पराल आदिको सुरक्षामा विशेष ध्यान दिन र 14 र 15 कार्तिकमा काठमाडौँ लगायत पूर्वी नेपालको हवाई तथा स्थल मार्ग प्रभावित हुन सक्ने बताएका छन्।